दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। कोरोनाको कहरको हामी यतिका दिनसम्म कसरी संयमता अपनाइरहेका छौँ, कसरी अगाडि बढिरहेका छौँ। लकडाउन पनि केही मात्रामा खुकुलो भइसकेको छ। यो सँगै पुरानै दिनचर्यामा चाहिँ हाम्रो जीवनयापन, हाम्रो जीवनशैली फर्कने एउटा रफ्तार पनि अगाडि बढिसकेको सन्दर्भमा छ। नेपाली काङ्ग्रेसभित्रको राजनीतिले पनि अब कोरोनाको कहरबाट बाहिर निस्कने एउटा खालको श्रृङ्खला सुरु गर्नुपर्छ कि भन्ने खालका यति बेला कुराहरू भने अगाडि उठाइरहेको छ। तथापि काङ्ग्रेसभित्रको किचलो, काङ्ग्रेसभित्रको खिचातानी, काङ्ग्रेसभित्रको कुर्सीको प्रलोभन लगायतका कुराहरूले सधैँ चर्चा पाएकै छ। तथापि नेविसङ्घ विद्यार्थीहरूका लागि हक हितमा काम गर्ने भनेर सुरु भएको एउटा उद्देश्यका साथ सुरु गरिएको एउटा सङ्गठन, जसले चाहिँ विद्यार्थीको हक हितमा भन्दा पनि नेताको जीवनशैलीलाई उकास्नलाई, नेतालाई अलिकति प्रभावित बनाउने, नेतालाई आफू नजिकको तुल्याउने कार्यक्रममा मात्रै समाहित भइरहँदा विद्यार्थीका मुद्दा एकातिर, नेविसङ्घको गोरेटो अर्कोतिर भएको हामीलाई सर्वविदितै छ। आज हामी नेविसङ्घको यो कार्यशैली किन यस्तो, नेविसङ्घ विद्यार्थीका लागि भन्दा बढी राजनीतिज्ञहरूका लागि किन भइदिए भन्ने लगायतका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग नेविसङ्घका महामन्त्री दिपक भट्टराई हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ दिपकजी।
धन्यवाद दृष्टिजी।
अब कोरोनाको कहरमा हामी सबैजना परेका छौँ। मैले अलिकति पृष्ठभूमिमा बाँधेको छु यो कुरालाई। पछिल्लो समय सरकारको काम कारबाहीहरूलाई लिएर नेविसङ्घ जति मात्रामा चाहिँ प्रभावकारी हुनुपर्थ्यो त्यति हुन सकेन। यसको कारण के होला?
तपाईँ हामी सबैजना सङ्कटमा छौँ। यो सङ्कट विश्वव्यापी सङ्कट पनि हो, हाम्रो मुलुकले पनि यो सङ्कट बेहोरिरहेको छ र हामी पनि यही सङ्कटमा छौँ। त्यसकारण यो अहिलेको परिस्थिति चाहिँ अलि पहिलाको भन्दा अलिकति फरक र भिन्न खालको परिस्थिति हो। अहिले यो सङ्कटमा छौँ। यो व्यक्तिगत सङ्कट, राष्ट्रिय सङ्कट र विश्व सङ्कटमा परेको यो अवस्थामा चाहिँ हामीले अलिकति आफूलाई संयम बनाउन खोजेकै हो। अलिकति संयमित भएर सडकमा जाने कुरामा पनि, आवाज उठाउने कुरामा पनि, सचेत गराउने कुरामा पनि हामीले आफूलाई केही समय संयमित बनाएकै हो। तर यो सरकारको क्रियाकलाप न यो सरकार सङ्कट केन्द्रित छ, यो सरकारले न सङ्कट देखेको छ, न यो सङ्कटसँग जोडिएर आएका अरू धेरै सङ्कटहरू छन्, न सङ्कट सरकारले त्यो सङ्कट देखेको छ, न सरकार देख्छ। अब केही यो सरकार बहिरो पनि भइसक्यो, केही सुन्छ कि भनेर हामी सडकमा आउन बाध्य छौँ।
तर तपाईँहरू जसरी सडकमा आउनु भएको हुन्थ्यो पहिला पहिलाका चरणहरूमा, जसरी चाहिँ आउनु पर्थ्यो अहिले पनि त्यो रूपमा आएको पाइँदैन नि। स्वतन्त्र विद्यार्थीहरू, अझ भनौँ स्वतन्त्र युवाहरूको जमात सडकमा निस्कियो भने लाखौँ व्यक्तिहरूले समर्थन गर्ने र हाम्रा राजनीतिक दलका भातृ सङ्गठनहरू सडकमा आए भनेदेखि मान्छे निकाल्नलाई बडो मुस्किल पर्ने अवस्था छ। यो विद्यार्थी सङ्गठनहरूप्रति व्यक्तिको चासो र इमान्दारिताप्रति चाहिँ शङ्काको अवस्था आएको हो भन्न सकिँदैन। त्यसो भन्दा के हुन्छ?
तपाईँले उठाएको कुरा केही ठिक पनि छन्, अहिले समय सान्दर्भिक नै कुरा हुन्। तथापि विद्यार्थी सङ्गठनले आफ्नो क्रियाकलापहरू त सुचारू नै गर्नुपर्छ। हाम्रो काम शैक्षिक एजेन्डा सँगसँगै आर्थिक, राजनैतिक, सामाजिक मुलुकमा व्याप्त यी सबै चाहिँ एलिमेन्टहरूको, यी सबै इन्स्टिट्युसनहरूको बारेमा खबरदारी गर्ने, सरकारलाई सचेत।
होइन, विद्यार्थी सङ्गठनहरूलाई आर्थिक सामाजिक कुराहरूले त प्रक्षेपोषण नै गरिराखेको छ नि। तपाईँ त ठुला ठुला राजनीतिक दलहरूका उच्चपदस्थ व्यक्तिहरूसँग उठबस गर्नुहुन्छ, तपाईँहरूलाई आर्थिक सामाजिक कुराहरूले अप्ठ्यारो पार्छ समाजमा गएर काम गर्न भन्ने खालका कुरा आउन सक्छन् र?
हजुर, तपाईँले भनेको कुरा ठिक हो। हामी सर्वप्रथम त शैक्षिक मुद्दा नै केन्द्रित हुन्छौँ, तर युवा विद्यार्थी शक्ति भनेको यस्तो शक्ति हो त्यो भविष्यको कर्णधार मात्र होइन। तपाईँले पनि त्यही रूपमा हामीलाई हेरिन्छ विद्यार्थी शक्तिलाई। हामी वर्तमानका पनि साझेदार हौँ।
हो।
अहिले समाजमा के भइरहेछ ती कुराहरूलाई हामीले प्रत्यक्ष सुन्छौँ, बुझ्छौँ र हाम्रो प्रतिक्रिया दिन्छौँ। त्यसकारण हामीले चाहिँ सब एउटा मात्रै मुद्दा बोक्ने खालको विद्यार्थी सङ्गठन अहिलेको परिस्थितिमा त्यो जायज हुन्छ जस्तो लाग्दैन।
तर विद्यार्थीकै हक हितका लागि मात्रै नेविसङ्घ केन्द्रित भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने खालको हामीलाई अपेक्षा के एउटा विद्यार्थी, आम विद्यार्थीको हिसाबले कुरा गर्दाखेरि पनि नेविसङ्घले विद्यार्थीका हक हितमा मात्रै कुरा गरिदिए मात्रै पनि त, विद्यार्थीका समस्या मात्रै समाधान गरिदिए पनि त धेरै हुन सक्थ्यो नि।
हाम्रो भूमिका हामी शैक्षिक मुद्दा केन्द्रितै छौँ। आज हाम्रो सम्पूर्ण धेरै जसो गतिविधि शैक्षिक मुद्दामै केन्द्रित हुन्छ, तर शिक्षासँगै जोडिएका राजनीतिक विषयहरूको पनि त हामीले उठान गर्नु पऱ्यो नि। शैक्षिक मुद्दामै छौँ हामी अहिले चाहिँ। हिजो हामी परिवर्तनका निम्ति लड्यौँ, हिजो हाम्रो लडाइँ व्यवस्था परिवर्तनका निम्ति थियो, आजको हाम्रो लडाइँ भने हाम्रो अवस्था परिवर्तनको निम्ति हो।
हजुर हजुर।
हाम्रो अहिलेको मुख्य दृष्टि नै समृद्ध नेपालका लागि आवश्यक शिक्षा नीति तयार गर्नु र त्यसतिर तर्फ नै ध्यान केन्द्रित भएर हामीले हाम्रो गतिविधि अगाडि बढेका छौँ। हामी पूर्ण रूपमा शैक्षिक एजेन्डामा केन्द्रित छौँ। सँगसँगै केही यस्ता विषयवस्तु हुन्छन् चाहिँ दैनिक सवालका चाहिँ सामाजिक कुराहरूसँग जोडिएका कुराहरू, आर्थिक कुरासँग जोडिएका कुराहरूमा पनि हामीले आवाज उठाउनै पर्छ। यो विद्यार्थी सङ्गठनको धर्म पनि हो, कर्म पनि हो।
होइन, त्यो त एउटा सामान्य नागरिकले पनि उठाउनुपर्छ, तपाईँले उठाउनु पर्दैन भन्ने खालको मेरो आशय थिएन, त्यतातिर त्यो कुरा नगरौँ।
तर हजुर,
यो 4 दिन अगाडि माइती घरदेखि तपाईँहरूले जुन किसिमको एउटा कार्यक्रम गर्नुभयो होइन, त्यसलाई नेतृत्व पनि दिनुभयो, सम्भवतः कार्यक्रम यहाँहरूको दृष्टिकोणमा भन्ने हो भनेदेखि सफलै भएको मान्न सकिन्छ। तथापि यो लकडाउनको समयमा यस्तो किसिमको आन्दोलन, यस्तो किसिमको सभा, यस्तो किसिमको कार्यक्रमहरूको औचित्य के हो? त्यसमाथि पनि यस कुनै पनि किसिमको सामाजिक दूरीलाई पालना गरिएको पाइएको थिएन। यसको यो कोरोनाको सन्तासका बीचमा यसलाई कसरी व्यवस्था गर्न सक्नुभयो, यसलाई मलाई अलिकति प्रश्न पारिदिनुहोस् न। यसले सरर हेर्दाखेरि खासै ठुलो देखिँदैन, तथापि विश्वले मानिरहेको कुरा युवा जनशक्ति किन मान्दैन नेपालमा?
तपाईँले उठाउनु भएको प्रश्न गम्भीर हो। हामीले पनि भर सम्भव सामाजिक दूरी कायम गरेर यो जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने हिसाबले नै आफ्ना कार्यक्रमहरू तयार गरेका छौँ, गरेका थियौँ, गर्छौँ। यो कुरालाई पनि हामीले ध्यान केन्द्रित गरेकै छौँ।
हजुर
तर अहिलेको सङ्कट के छ भने चाहिँ रोगले भन्दा पनि भोकले मर्ने परिस्थिति आइसकेको छ। अरू अहिले चाहिँ सङ्कट कोरोनाको मात्रै भएको भए लकडाउनले काम गरेको थियो होला, अरू धेरै कुराले काम गरेको। अहिलेको सङ्कट कोरोना मात्रै होइन, त्यससँग जोडिएर धेरै कुरा आइसकेका छन्।
हजुर
ती सङ्कटले नेपाललाई हामीलाई थिलो थिलो पराउने परिस्थिति भएका हुनाले हामी बाध्य भएर सडकमा निक्लिएका छौँ।
हजुर
हामी क्षमा पनि माग्न चाहन्छौँ, यो परिस्थितिमा हामी सडकमा निक्लिन नहुने थियो, तथापि हामी बाध्य भएर निक्लियौँ।
हजुर
यो सरकारका अकर्मण्यताका कारणले हामी सडकमा निक्लिन बाध्य छौँ।
हजुर। अब 12औं महाधिवेशनको कुरा गरौँ। महाधिवेशनका लागि भनेर तपाईँहरूलाई 40 दिनको समय अवधिको म्यान्डेट एउटा दिइएको थियो होइन?
6 महिनाको समय हामीलाई दिएर
हजुर, अब 40 दिन बाँकी हो।
लगभग त्यही सेरोफेरोमा छौँ हामी।
अब हजुर, अब 40 दिन बाँकी हो।
हजुर,
अब 40 दिन बाँकी हुँदाखेरि यत्तिका 6 महिनासम्म गर्न नसकिएको, त्यसमाथि पनि कोरोना एउटा राम्रो बहाना पनि बनिरहेको छ। यसलाई कसरी अगाडि बढाउनुहुन्छ, यसप्रति गृह कार्य के हुँदैछ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हामीले नेतृत्वमा आएपछि पार्टीले हामीलाई एउटा समय र एउटा उद्देश्यका साथ हामीलाई नेतृत्वमा ल्याएको र हाम्रो प्रमुख कर्तव्य नै नेविसङ्घको 12औं महाधिवेशन गरी नेतृत्वको हस्तान्तरण गर्ने नै हो। र सँगसँगै त्यो बिचमा केही चाहिँ शैक्षिक एजेन्डा उठाउनु पर्ने, केही सामाजिक कुराहरूमा बोल्न पर्ने हो। तथापि हाम्रो अर्जुन दृष्टि नै नेविसङ्घको 12औं महाधिवेशन गरी नेतृत्वको हस्तान्तरण गर्ने नै हो। त्यहीतर्फ हामी केन्द्रित थियौँ। यो सङ्कट आइपऱ्यो। यो सङ्कट आइपरेका हुनाले हामीले अहिले महाधिवेशन केन्द्रित हुन उन्मुख हुन सकिरहेका छैनौँ। यो सङ्कट तपाईँ हामी सबैले बुझेकै छौँ, यो कस्तो किसिमको सङ्कट हो र यो सङ्कटमा हामीले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा बुझेका छौँ। तथापि यो सङ्कटबाट हामीले उन्मुक्ति पाउने बित्तिकै, यो सङ्कट समाधान हुने बित्तिकै सर्वप्रथम त हामीले महाधिवेशनका प्रक्रिया सुरु गर्छौँ र पार्टीले दिएको 6 महिनाभित्र समय सीमाभित्र अहिले गर्न नसके पनि यो परिस्थिति सबैले बुझेका छन् र आम विद्यार्थीलाई चित्त बुझ्ने हिसाबले महाधिवेशन गर्छौँ हामी, त्यहीतर्फ केन्द्रित हुन्छौँ।
हजुर हजुर हजुर। अब यो 40 दिनमा गर्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ गर्न सकिँदैन यति बेला।
अबको हाम्रो 40 दिनमा सम्भावना चाहिँ न्यूनै छ।
ल, यो कुरा मलाई छोडिदिनुहोस् होइन। यति कुरा छोड्दाखेरि हामीले यो 6 महिना बिचमा चाहिँ किन महाधिवेशन हुन सकेन त्यसतर्फ लागौँ अब।
जब हाम्रो नेतृत्व आयो, अब तपाईँलाई फेरि त्यही कुरा दोहोऱ्याउनुपर्छ र हाम्रो नेतृत्व आइसकेपछि हामी काम गर्ने सुरुवाती चरणमै थियौँ, महाधिवेशन उन्मुख हुने प्रयत्न गरेकै थियौँ। यो सङ्कट आइपर्यो। यो सङ्कट आइपरेपछि हामीले चाहिँ आफ्ना क्रियाकलापहरू जुन महाधिवेशन उन्मुख हुन्थ्यो त्यसका लागि गर्नुपर्ने जुन थियो त्यो सतर्कता अपनाउनु पर्ने भएकाले त्यतातर्फ केन्द्रित भएन। हाम्रो मात्रै होइन, पार्टी पनि महाधिवेशनको
जिल्लामा त यहाँहरूले एकाध ठाउँमा केही कार्यक्रमहरू गर्नुभयो।
होइन, हाम्रो मात्रै होइन महाधिवेशन, पार्टी पनि महाधिवेशन केन्द्रित थियो। हामी सँगसँगै पार्टीको पनि सबै कुरा स्थगित भएको छ अहिलेको।
पार्टीको कुरा त अब होइन, पार्टीले त गर्न सकेन, हामी त भातृ सङ्गठन छौँ, जसरी पार्टी अगाडि बढ्छ त्यसै गरी हामी काम चलाउ तरिकाले अगाडि बढ्दै जान्छौँ भन्ने खालकै कुराहरू, त्यस्तै किसिमको सोचाइ, त्यस्तै किसिमको मेन्टालिटीले गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठन जसरी अगाडि बढ्नु पर्थ्यो, अघिल्ला दिनहरूमा विद्यार्थी सङ्गठनको जस्तो किसिमको एउटा ओहदा थियो, एउटा मान थियो, त्यो चाहिँ विद्यार्थीहरूको नजरबाट तल गएको हो कि भन्ने खालको अवस्था हो कि यो मान्नुहुन्छ यसलाई?
अहिले हजुर होइन, यस्तो हो, के हिसाबले हेर्दा त्यो पनि देखिन्छ। विद्यार्थी सङ्गठनहरूले जुन नेतृत्व अहिले दिनुपर्ने हो समय सन्दर्भमा र जुन मुद्दामा केन्द्रित हुनुपर्ने हो त्यो मुद्दामा केन्द्रित नभइकन अरू विभिन्न धेरै मुद्दामा केन्द्रित हुने जुन छ अहिलेको विद्यार्थी सङ्गठनको क्रियाकलाप, त्यो कारणले गर्दाखेरि त्यही
होइन, यही कुरा मैले नबुझेकै कुरा यही हो कि आम विद्यार्थी, एउटा विद्यार्थीको हैसियतले पनि
अहिले विद्यार्थी सङ्गठन चाहिँ विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु बन्न सकेको छैन। त्यसमा केही कमी कमजोरी हाम्रो पक्कै भएको छ। तथापि हामी अब नेपाल
यो अन्य मुद्दा हेर्नका लागि त अन्य क्षेत्रलाई छोडिदिएर
विद्यार्थी सङ्घलाई विद्यार्थीहरूको आशा र भरोसाको केन्द्रबिन्दु बनाउँछौँ। त्यहीतर्फ अहिलेको नेविसङ्घको नेतृत्व लागिरहेको छ।
गृह कार्य के गरी हुँदैछ त यो सब गर्नका लागि चाहिँ?
हामीले अहिले नेपाल विद्यार्थी सङ्घले अहिलेको शिक्षाको विद्यमान हामी शैक्षिक एजेन्डा केन्द्रितै हुँदैन, शिक्षाको जुन अवस्था छ त्यो अवस्था केन्द्रितै भएर हामीले गर्छौँ। किनकि भोलि समृद्ध नेपालको आधार नै शिक्षा हो।
हजुर
शिक्षामा हुने परिवर्तनले नै मुलुकको परिवर्तन हुने हो र आजको विद्यार्थीहरूले युवाहरूले देखेको सपना नै भोलि मुलुकको समृद्धिको आधार हो।
हजुर,
त्यसकारण हामी विद्यार्थीहरूको समस्या केन्द्रितै हुन्छौँ र शिक्षाले नै परिवर्तन हुने हो र हाम्रो प्रमुख ध्येय त्यतै हुनुपर्छ भन्ने कुरामा हामीले त्यो कुरा बुझेको छौँ। हामी त्यही केन्द्रित पनि छौँ। विद्यार्थीहरूको मुद्दा उठाउँदै, विद्यार्थीहरूका समस्यामा लाग्दै, विद्यार्थीहरूसँग हातेमालो गर्दै हामी नेपाल विद्यार्थी सङ्घलाई अगाडि बढाउँछौँ। अब विद्यार्थी आन्दोलनको नाममा टायर बाल्ने, विद्यार्थी आन्दोलनको नाममा कक्षा कोठा बन्द गर्ने, विद्यार्थी आन्दोलनको नाममा क्याम्पस प्रशासनमा तालाबन्दी गर्ने, विद्यार्थी आन्दोलनको नाममा झगडा गर्ने, त्यो काम हामी बन्द गर्छौँ।
यहाँ त मान्छे पनि कुट्ने हुन्छ नि तपाईँहरू त, अब त्यहाँ विपक्षी अर्को कोही देख्नुभयो भने।
अब रचनात्मक कार्यक्रमका साथ विद्यार्थी आन्दोलनलाई, विद्यार्थी मुद्दालाई, विद्यार्थी सङ्गठनलाई अगाडि बढाउनुपर्छ। हामी त्यही केन्द्रित हुन्छौँ। र विद्यार्थीहरू अहिले दुईवटा कुरामा हामी नेपाल विद्यार्थी सङ्घ ल्यान्ड अफ अपर्च्युनिटी र ल्यान्ड अफ सोल्युसन। अझ नेविसङ्घमा लागेपछि विद्यार्थीहरूले अपर्च्युनिटी पाइन्छ, ल्यान्ड अफ अपर्च्युनिटी। अझ विद्यार्थी सङ्गठनसँग आकर्षण छैन, किनभने चाहिँ विद्यार्थी सङ्गठनले अथवा विद्या पार्टीहरूले प्रयोग मात्रै गर्छ, भोलि अप्ठ्यारो परिस्थितिमा साथ दिँदैनन् भन्ने जुन आम बुझाइ छ त्यसको भन्दा पृथक हिसाबले नेपाल विद्यार्थी सङ्घ काम गरिरहेको छ। अब सुख दुःखमा नेपाल विद्यार्थी सङ्घ विद्यार्थीसँग उभिन्छ, आफ्नो स्वार्थ केन्द्रित होइन, विद्यार्थीहरूको स्वार्थ केन्द्रित बनाउँछ। अनि सँगसँगै ल्यान्ड अफ सोल्युसन, विद्यार्थीहरूको जुनसुकै समस्याको समाधान नेपाल विद्यार्थी सङ्घले दिन्छ। आज जुनसुकै विद्यार्थीलाई जे समस्या परोस् कहाँ जाने भन्ने आज समस्या छ नि त। एउटा विद्यार्थीलाई समस्या, हरेक किसिमको समस्या पर्छ, कहाँ जाने, कसले समाधान दिन्छ भन्दा विद्यार्थीहरूको हरेक समस्याको समाधान नेपाल विद्यार्थी सङ्घको अफिसबाट पाइन्छ, केन्द्रीय कार्यालयबाट पाइन्छ। त्यहाँ जानु सबै समस्याको समाधान हुन्छ। ल्यान्ड अफ सोल्युसन नेपाल विद्यार्थी सङ्घ हुन्छ। शैक्षिक मुद्दा बोक्दै नेपाल विद्यार्थी सङ्घ समृद्ध नेपालका लागि आवश्यक पर्ने शिक्षा नीति जुन छ त्यही केन्द्रित भएर हामी समृद्ध नेपाल बनाउने कुराको जग हाल्न चाहन्छौँ नेपाल विद्यार्थी सङ्घ। हामी त्यही कुरामा केन्द्रित।
नेविसङ्घलाई सबै थाहा छ है, थाहा चाहिँ विद्यार्थीको हक हितमा हामीले यसरी काम गर्नुपर्छ, नेताका लागि हामी भातृ सङ्गठन हौँ, उनीहरूको पक्ष पोषणमा रहेर काम चाहिँ गर्नुपर्छ, तर त्यसरी प्रभावित हुनु हुँदैन। जसरी प्रभावित भइदिँदाखेरि चाहिँ विद्यार्थीका मुद्दाहरू र हाम्रा लक्ष्यहरू चाहिँ कपोलकल्पित भइदिन्छन्, हामी विद्यार्थीका तर्फबाट विद्यार्थीका निमित्त हुँदैनौँ भन्ने कुराहरू। तथापि यत्तिका वर्षदेखि नेविसङ्घ सञ्चालन भएको, नेविसङ्घ स्थापना भएको धेरै वर्ष भइसकेको छ। यत्तिका वर्षदेखि विद्यार्थीको हक हितमा भन्दा बढी नेताको जीवनशैली उकास्न, नेताहरूलाई चाहिँ पक्ष पोषण गर्न, उनीहरूका लडाकु जसरी बचिदिनका लागि, बाँचिदिनका लागि नेविसङ्घलाई किन त्यस्तो किसिमको के पर्यो आपत?
तपाईँले गम्भीर आरोप लगाउनु पर्यो। नेपाल विद्यार्थी सङ्घ तपाईँले भने जस्तो सबै नेता केन्द्रित पनि छैन। नेपाल विद्यार्थी सङ्घको लामो सङ्घर्षको इतिहास छ। हामी लामो सङ्घर्षको पृष्ठभूमिबाट जन्मिएर चाहिँ यहाँसम्म आइपुगेका छौँ। हामीले दुईवटा कुरालाई उत्तिकै ध्यान दिएका छौँ। हाम्रो दिमागमा मुलुकको शिक्षा छ, हाम्रो मस्तिष्कमा मुलुकको शिक्षा छ र हामीले मनमा मुलुकको राजनीतिलाई पनि राखेका छौँ।
अहिले हामी शैक्षिक एजेन्डै केन्द्रित हुने हो र हाम्रो स्थापना कालदेखि नै हामी त्यही केन्द्रित भएकै हौँ। सँगसँगै तपाईँलाई नडाटिकन भन्दा पर्दा पनि हामी नेताभन्दा पनि काङ्ग्रेससँग केही निर्भर छौँ, किनकि नेपाल विद्यार्थी सङ्घले आजको नेविसङ्घले भोलिको काङ्ग्रेसको सुनौलो भविष्य हामीले हुर्काइरहेका छौँ। नेपाल विद्यार्थी
हुने नै तपाईँहरू नै हो नि, कर्णधारै तपाईँहरू हो, अहिलेको त्यति बेलाको नेतृत्व तपाईँहरूले हाँक्ने हो।
नेपाल आजको नेविसङ्घले भोलि काङ्ग्रेसको सुनौलो भविष्य हुर्काइरहेको छ। हामी काङ्ग्रेससँग सम्बन्धित छौँ र तपाईँले भने जस्तो नेता केन्द्रित हामी छैनौँ, नेता केन्द्रित चाहिँ छैनौँ, को नेता के गर्छ भन्ने कुरामा केन्द्रित छैनौँ। अहिले चाहिँ हामी अहिले
यो नभइदिएको भए यो 8 जना महामन्त्रीको कुरा किन छ यो भनिदिनुहोस् न दिपकजी, मलाई असाध्यै मनमा खाएको कुरा।
हजुर
यसरी हरेक नेताको कोही पौडेल पक्ष, कोही देउबा पक्ष, तरुण दलमा त्यस्तै छ, नेविसङ्घमा त्यस्तै छ, कोही अर्को सिटौला पक्ष, यस्तो भइरहन जरुरी छ? काङ्ग्रेस आफैमा एउटा गतिलो उदाहरण छैन र? काङ्ग्रेसको इतिहास, काङ्ग्रेसको सिद्धान्त आफैमा एउटा राजनीति होइन र? यो भित्रमा पनि यसरी जुझ्नुपर्ने, यसरी बाज्नुपर्ने, छुट्टा छुट्टै एउटाको छोरा एउटा, एउटाको छोरा एउटा भएर अगाडि बढ्नुपर्ने नेपाली राजनीति इतिहासमा काङ्ग्रेसको अवस्था त्यस्तो थियो?
तपाईँले उठाउनु भएको प्रश्न ठिक हो। काङ्ग्रेस नेविसङ्घलाई गुट उपगुटले अलिकति ध्वस्त बनाएकै छ। कङ्ग्रेसलाई पनि कमजोर बनाएको छ, नेपाल विद्यार्थी सङ्घलाई पनि कमजोर बनाएकै छ।
हजुर
हामी गुट उपगुटबाट माथि हुनुपर्छ।
हजुर
जस्तो लोकतान्त्रिक दल र लोकतन्त्रमा नेतृत्व कसले ठान्छ भने नेतृत्व समुदायले, विचारले, नेतृत्व योग्यताले बनाउँछ।
हजुर
तर अहिले कङ्ग्रेसमा नेविसङ्घमा नेतृत्व पनि नेताले छानेको परिस्थिति हो, यो कुरा हामीले स्वीकार्छौँ। तर नेतृत्व चाहिँ नेताले छान्ने होइन, नेतृत्व विचारले छान्ने हो, तपाईँसँग पछि लाग्ने विद्यार्थीहरूले छान्ने हो, एजेन्डाले छान्ने हो। यो कुरामा हामी चुकेकै छौँ। तर अहिलेको विशेष परिस्थिति हो, हामी नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन नै केन्द्रित थियौँ र
हजुर, हामी एकदम अन्त्यमा आइसकेका छौँ दिपकजी।
हिजोको नेतृत्वले महाधिवेशन गरी नेतृत्वको हस्तान्तरण गर्नुपर्ने हो, त्यो कुरामा चुकेको कारणले नेविसङ्घको महाधिवेशन गर्नकै निमित्त हामीलाई छानिएको हो र यो समितिले नेतृत्व चयन गर्छ भन्नका लागि केही चाहिँ व्यवहारिक कुरालाई, विधानभन्दा पनि व्यवहारिक कुराले यो नेतृत्व ल्याइएको हो।
हजुर हजुर,
सानो बनाउँदा पनि हुन्थ्यो, अझ ठुलो बनाउँदा पनि हुन्थ्यो, तथापि हामी महाधिवेशन केन्द्रित भएको हुनाले यो सबै शक्तिहरूको उपस्थिति भयो भने महाधिवेशन हुन सक्छ है, महाधिवेशन गर्न सक्छ है भन्ने हिसाबले पार्टीले हामीलाई नेतृत्वमा ल्याएको हो।
अब चाहिँ महाधिवेशन केन्द्रित भइदिनु भयो होला, शुभकामना छ यहाँलाई, धन्यवाद समय दिनुभयो।
हामी त्यो गरेर पनि हामी महाधिवेशन केन्द्रित। हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। हामीले नेविसङ्घको महाधिवेशन र यसका लागि महाधिवेशनकै लागि भनेर नेविसङ्घ कसरी तातिरहेको छ, कसरी तयारी गर्दैछ लगायतका विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद, बिदा हुन्छु, नमस्कार।